नमस्कार। आज म स्वार्थ शीर्षकको कविता लिएर उपस्थित भएको छु। प्रस्तुत कविता मैले 2076मा रचना गरेको थिएँ। बाँकी कविताबाट। मानिसको स्वार्थको घडा सुरसाको मुख बनेर खडा छ, छचल्कदा स्वार्थको पानी भिज्दैछ संस्कारको पछ्यौरी, हत्याराको हतियारको दाग झैँ बस्दैछ बुद्धिमा स्वार्थको धब्बा। स्वार्थ असरले समाजको स्वरूप समयसँगै बन्दैछ कुरूप, प्राणपथमा बेरोकटोक भित्रदै गर्भाशयमै टाँसिन पुग्छ स्वार्थ, भ्रूणको वरिपरि नाङ्गो नाच देखाउँदै, नाङ्गो नाच देखाउँदै। शैशवावस्थामै हुर्कने स्वार्थ छायाको पछि दौडन कुतकुत्याउँछ, हरेक सोपानमा लोभ र मोहको पासमा बेरिँदै जान्छ एक सुरमा जीवन। काम लाग्ने हुँदासम्म शरीर तथा नाम गरेर हिँड्ने स्वार्थी प्राणी बेकामे बनेपछि बकबकाउँदै राम नाम भज्न थाल्छ, राम नाम भज्न थाल्छ। धन्यवाद।